हस्, thank you. हस्, धन्यवाद।
अगाडि पनि मौका पाएँ।
हस्, हस्, thank you.
स्वागत छ।
हस्, thank you ma'am.
हजुरलाई चन्द्रागिरि नगरपालिकाको सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
निर्वाचित भएर आएको।
हजुर।
यो 9 वर्षको पिरियडमा चाहिँ जनप्रतिनिधि आइसकेपछि सबै गाउँलेहरू चाहिँ अलि सभ्य भए, नत्र प्रत्येक जात्रामा जान रक्सी खाने, यो दुर्व्यवहार हुने त्यस्तो कामहरू भइरहेछ।
हजुर। हजुर, हजुर। हजुर।
अहिले चाहिँ तपाईँको 9 वर्षको पिरियडमा त्यस्तो चाहिँ धेरै त्यस्तो छैन।
हजुर।
अहिले चाहिँ केटाकेटीहरू त्यो अलिकति लापरवाही गरेर हिँड्ने त्यो केटाकेटी मात्र हुन्, तर हाम्रो उमेरको मान्छेहरू सबै सभ्य भए अहिले त्यस्तो लाग्छ मलाई।
हजुर,
नत्र हामी नै उडन्तेमा गनिन्थ्यौँ क्या सर, होइन?
हजुर।
अब हामी त्यो मातातीर्थ जान्थ्यौँ, त्यहाँ चाहिँ अब अलिकति जान रक्सी खाने हल्ला गर्ने मान्छेहरू हुन्थे। अहिले त्यो समाज चाहिँ अलिक परिवर्तन भएकै अवस्था छ।
परिवर्तन।
र अहिले हाम्रो विशेष गरी दहचोकमा मेला लाग्छ यो इन्द्र जात्राको बेलामा, त्यहाँ पनि त्यस्तै मेला लाग्छ।
हजुर। ए हजुर।
अनि त्यहाँ गीत गाउने, दोहोरी गीत गाउने त्यस्तै हुन्छन्, सबै रमाइलो मात्र गर्छन्।
ए हजुर।
त्यस्तो अलिकति बाटोमा भिडभाड हुन्छन्, त्यो सभ्य तरिकाले भइरहेछ।
हजुर। हजुर।
अहिले यो माता तीर्थ, अब हाम्रो सात गाउँलेको ठुलो जात्रा लाग्छ विष्णुदेवीमा, त्यो विष्णुदेवीमा त्यहाँ पनि ठुलो भिड लाग्छ।
हजुर।
यो हाम्रो चाहिँ मङ्सिर महिनामा यहाँ थानकोटमा लाग्छ महालक्ष्मीको जात्रा।
ए हजुर।
यहाँ चाहिँ प्रत्येक गाउँमा एउटा एउटा जात्रा मनाइन्छ।
हजुर।
यहाँ चाहिँ महालक्ष्मीको जात्रा मनाउँछन्। त्यहाँ महादेवस्थान पनि त्यही बेला जात्रा लाग्छ, महालक्ष्मीकै लाग्छ त्यहाँ पनि।
लाग्छ, हजुर।
त्यसपछि किसीकुडीमा चैत महिनामा लाग्छ।
ए हजुर।
अनि बलम्बुमा मङ्सिर महिनामा सुरु हुन्छ।
हजुर।
त्यसको 8 दिनपछि थानकोटमा सुरु हुन्छ, होइन?
हजुर।
यो महिनै पछि चाहिँ यहाँ गाउँै पछि चाहिँ जात्रा सुरु हुन्छ। अब पहिला जस्तो धेरै उडन त त्यस्तो छैन। अहिले अलिकति समाज चाहिँ सभ्यतिरै गइरहेछ। अहिले अलिकति युवाहरू चाहिँ अलिकति उच्छृङ्खल हुने, आजकल अलि संस्कारले फरक पर्ने, अलिकति प्रत्येक युवाहरूमा चाहिँ संस्कार हराइरहेको महसुस हुन्छ।
एकदम हजुर।
र त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ अब नगरपालिका पुरा यो हाम्रो सरकारले नै यसलाई कन्ट्रोल गर्ने र यो सबै विद्यालय स्तरदेखि नै राम्रो बनाउनु पर्ने अवस्था छ।
हजुर। ठिक हो, ठिक हो सर। अब म पनि 2 हप्ता जस्तो भयो सर यहाँ आएको। त्यो आइसक्दाखेरि अहिले जुन मच्छेनारायणकै मेला चलिरहेछ, त्यो मेलाकै उयो हेर्दाखेरि पनि त्यत्रो अघि भर्खर उहाँले भन्नुभयो होइन, दिनमै 40-50 हजार मान्छे आउँछ होइन, र पनि अहिलेसम्म त्यो खालको क्राइम अथवा त्यो खालको घटना त्यो खालको हुन पाएको चाहिँ छैन। त्यसले पनि के देखाउँछ भने हजुरले भने जस्तो सोसाइटी चाहिँ एक हिसाबले सभ्य तरिकाले नै चलिरहेको छ भन्ने कुरा त त्यहीँबाटै प्रुभ हुन्छ होइन सर। र अर्को अब जुन यङ्स्टरहरू अलिकति उच्छृङ्खल हुने खालको भनेको त्यो ट्रेन्ड चाहिँ फेरि देशभरि चलिराखेको छ।
चलिरहेछ।
त्यसलाई पनि हामीले दुई किसिमले चाहिँ विशेष गरी नेपाल प्रहरीको तर्फबाट दुई किसिमले चाहिँ हामीले त्यसलाई कोप गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हुन्छ। एउटा चाहिँ अब सचेतना गर्न मिल्ने ठाउँमा विद्यालय कलेजदेखि लिएर समुदाय स्तरमा पनि सचेतना गर्ने, सचेतना मार्फत उनीहरूलाई चेतना जगाउने कुरा एउटा भयो। अनि अर्को चाहिँ फेरि जो त्यो गलत एक्टिभिटिज गर्छन् तिनीहरूलाई हामीले रेगुलर उयो पुलिसले चाहिँ ठोकियो अथवा पुलिसकोमा ठोकिन आयो भने मात्रै एड्रेस गर्ने नभइकन अहिले हामीले विभिन्न अपरेसनहरू चलाइरहेका छौँ। स्विप अपरेसन गर्छौँ हामीले बिचबिचमै पनि होइन। त्यसरी चाहिँ त्यो अपरेसनहरूबाट पनि उनीहरूलाई ल्याउने, करेक्टिभ उसमा लाने, गार्जेनहरूलाई बोलाउने, फेरि गार्जेनको जिम्मा लगाएर सुधारात्मक उसमा लाने, त्यो खालको पनि अहिले चलिरहेको छ। भ्यालीमा त झन् एकदम विशेष रहेछ। म अहिले आइसकेपछि पनि मैले यो गरेँ। अब अहिले हामीलाई चाहिँ त्यो मेलाले गर्दा पनि अलिक बढी कन्सन्ट्रेट चाहिँ गराइरहेको छ त्यता। त्यो मेला सिद्धिसके पछाडि अझै हामी बढी परिचालित हुन पाउने हुन्छ। अहिले दैनिक हाम्रो 40भन्दा बढी प्रहरी कर्मचारी त्यहाँ खर्च भइरहेछ। उहाँले भने जस्तो बिहान 3 बजीदेखि मेला लाग्छ, बेलुका 8 बजीसम्म, अनि त्यो टिम त राति 2 बजीदेखि त्यहाँ खट्नु पऱ्यो, अनि बेलुका 8 बजी आउँदाखेरि त त्यो टिम उभिन नसक्ने भएर आइसकेको हुन्छ है। त्यसले गर्दाखेरि हामीले बाहिर चाहिँ अब हामी आफै पनि, म आफै पनि फिल्डमै निस्किरहेको हुन्छु होइन, अधिकांश भोलिका दिनमा पनि त्यसरी नै चल्ने हो। अब सरले भने जस्तो यहाँ चाहिँ अब के खालका समस्याहरू छन्, केलाई हामीले चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ, ती कुरामा चाहिँ अब टिम यहाँको एकदमै राम्रो रहेछ। मैले चाहिँ फिल गरेको जुन पालिकाको टिम छ, पालिकाको टिम अनि प्लस समुदायमा पनि एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ। अब जाहेरी खाँदा हामी पनि विभिन्न जिल्लामा विभिन्न ठाउँमा पुग्यो, तर यहाँको जस्तो पोजिटिभ भाइब चाहिँ अरू ठाउँमा खासै फिल गरेको थिइनँ मैले पनि। त्यसले गर्दाखेरि म आफै पनि एक हिसाबले कुन अर्थमा उत्साहित छु भने अब यो खालको कम्युनिटीमा बसेर काम गर्न पाउनु त अपर्च्युनिटी पनि हो मेरो लागि, अनि प्लस यहाँको साथ सहयोग भइरहँदाखेरि पक्कै पनि राम्रो गर्न सकिन्छ भन्ने छ। हजुरहरूको ठाउँमा हामी पक्कै राम्रो गर्छौँ।
त्यो चाहिँ मैले सरहरूलाई चाहिँ विश्वास दिलाउनु पनि चाहेँ। साथ सहयोग अलवेज हुन्छ नै, हजुरहरू पनि हुन्छ, हाम्रो पनि समन्वय साथ सहयोग अलवेज हुन्छ। त्यसमा हामी प्रण चाहिँ एकदमै
अब त्यो अब हामी प्रत्येकचोटि यो देश साहेबहरू यो फेरिँदाखेरि प्रहरी मेरो साथीलाई चाहिँ सार्थक बनाउनलाई हामी जनप्रतिनिधिबाट के सहयोग चाहिन्छ, तपाईँहरूले चाहिने सहयोगहरू चाहिँ हामीले दिए जस्तो लाग्छ।
छ। हजुर हजुर हजुर
र यो कुराहरूमा चाहिँ उहाँ इन्सपेक्टर साहेब करिब 6-7 महिना भइसक्यो, उहाँहरूको अनुभवमा उहाँ हामीले भन्ने, हामी राम्रो भन्नुभन्दा यहाँको वातावरण बुझिसकेका मान्छेलाई भन्दाखेरि राम्रो लाग्छ।
एकदम एकदम हो हजुर
अब हामीले अब यो नारामा मात्र नभइकन प्रहरी मेरो साथी भन्ने चाहिँ ग्रास लेभलले हामीले पुर्याउनुपर्छ।
एकदम सर एकदम
जनप्रतिनिधि तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ राम्रोसँग चाहिँ परिचालन गर्न सक्यो, कानुन पक्ष राम्रो गराउनु पायो भने यो अहिले बिस्तारै समाजले बुझ्दै आउँछ।
हजुर सर
आजकल त प्रविधि छ, अब पहिलाको कुरामा त त्यति प्रविधिले केही गर्न, अहिले त प्रविधि एउटा राम्रो मेसेज हामीले राख्न पायो भने त्यसले पनि धेरै इफेक्ट पार्छ।
एक्ज्याक्टली सर एकदम एकदम हो सर
हामी तपाईँहरूको साथमा सधैँ रहनेछौँ।
एक्ज्याक्टली
त्यसमा अब हाम्रो नगरपालिकाको टिम, हामी वडा सदस्यहरू सबैलाई चाहिँ राम्रोसँगै जानकारी पनि गराउँछौँ।
हजुर
र अहिले हामी प्रत्येकचोटि चाहिँ कहिलेकाहीँ त्यहीँ कार्यालयमा बसेर चियापान कार्यक्रमहरू पनि गर्छौँ।
हो
त्यो यसो अनि एक आपसमा लागेको दुखेसोहरू पोख्न पाइन्छ।
हजुर हजुर
त्यो तपाईँको दुखेसो, मेरो दुखेसो, सबैको दुखेसो, त्यो चाहिँ हामी निरन्तर चलाइराखौँ।
यो मैले जोडिहालेँ हजुर कुरालाई।
हजुर
यो सरसँग हामीले बसेर अहिले यो मेलाको कारणले गर्दाखेरि हाम्रो करिब 25 देखि 30% मेन पावर त्यहाँतिर इङ्गेज भइराखेको छ। प्लस फेरि भ्यालीतिर चाहिँ नि थानातिर लफडाबाजी भइरहन्छ, त्यता पनि जानु पऱ्यो। सर भर्खर आउनु भएको छ, सर पनि यो अब आफ्नो यो वस्तुस्थिति बुझ्नको लागि बुलिरहनु भएको छ, घुमिरहनु भएको छ। अनि यसले गर्दा इङ्गेज भइराखेको छ। हामीले त्यो पहिलेको जस्तो चाहिँ एक किसिमको माहौल क्रिएट गर्नलाई हामीलाई त्यो आइडिया छ। अनि सरसँग बसेर चाहिँ नि हामीले संवाद पनि गर्न पाएको छैनौँ।
हजुर
भर्खर आउनु भएको छ, त्यो भइहाल्छ, हामी गरिहाल्छौँ। अब विगतमा तपाईँले साथ सहयोग त अब गर्दै आउनु भएको छ, सल्लाह त्यति राम्रोसँग जानकारी छैन थियो, भर्खर आउनु भएको हामीलाई थाहा छ नि त, त्यो हामीले महसुस गरेको कुरा हो, स्पष्टै छ। अब गम्भीर जघन्य प्रकृतिका कसुरभन्दा बाहेक अन्य कसुरमा त हामी हजुरहरूसँगै समन्वय गरेर गइहाल्छौँ त्यसमा त।
हजुर
अनि जति छ हाम्रो जनशक्ति त्यसलाई चाहिँ म्याक्सिमम् चाहिँ युटिलाइजेसन गरिराखेकै छौँ। समुदायसँग समन्वय गर्नुपर्ने कुरामा हामी अग्रपङ्क्तिमै छौँ भन्ने लाग्छ।
हो हो
त्यहाँ आउँदा पनि रेस्पोन्स गर्ने कुराहरूमा अब हजुरहरूले पनि भन्नु पऱ्यो, जस्तो चाहिँ काम गर्ने सिलसिलामा त गल्ती हुन्छ, त्रुटिहरू चाहिँ औँलाई पनि दिनु पऱ्यो।
हजुर
अब खास गरी चाहिँ नि जनप्रतिनिधिमा अलिक हजुर त्यहाँनिर उपस्थित भएर हामीसँग चाहिँ संवाद पनि हुन्छ, अन्य वडाका पनि आउनु त हुन्छ, त्यस्तो लामो चाहिँ भएको छैन।
आउने आउँछ। हजुर
यद्यपि अब यसलाई अलिक निरन्तरता दिउँ, थप कसरी प्रभावकारी बनाउन सकिन्छ सरलाई हामी त्यो विषयमा जानकारी पनि गराउँछौँ, त्यसै अनुसारले समन्वय गरौँला।
हजुर हुन्छ, हस्,
अब त्यो समुदाय साझेदारी कार्यक्रमलाई हामीले अझै चाहिँ त्यो निरन्तरता होइन, त्यसलाई चाहिँ एग्रेसिभली अगाडि लाने भन्ने कुरा छ।
निरन्तरता दिउँ। हजुर
तर ठ्याक्कै यो हाम्रो मत्स्यको मेला सकिए पछाडि चाहिँ यसलाई बढावा दिइहाल्छौँ हामी।
हुन्छ। अब त्यो 3 गते सिद्धिन्छ होला सायद, 3 गते 3 गतेतिर सिद्धिन्छ।
हजुर 3 गते हो। अब यो भइराखेको अवस्थाबाट तल कुनै हालत झर्दैन सर, म त्यति भन्छु।
हजुर हजुर त्यो होइन उठाउनु।
त्यहाँबाट माथि नै उठाउने हो, पक्कै पनि त्यो उठ्नलाई चाहिँ हजुरको साथ हुन्छ, त्यो भयो भने हामी मजाले गर्न सक्छौँ, त्यसमा समस्या हुँदैन।